सम्पत्ति शुद्धिकरण कसुरमा प्रतिवादी दिपक भट्ट र सुलभ अग्रवालको विरुद्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 30(1) बमोजिम आरोप पत्र दायर भएको थियो, जसमा प्रतिवादी दिपक भट्टको हकमा 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दाबी गरिएको थियो भने प्रतिवादी सुलभ अग्रवालको हकमा 25 अर्ब 59 करोड 20 लाख 6 हजार 124 रुपियाँ 31 पैसा बिगो दाबी गरिएको थियो। यस अन्तर्गत उहाँहरू पक्राउ परेका प्रतिवादी दिपक भट्ट र सुलभ अग्रवालको बयान कार्य आज सम्पन्न भई मान्य न्यायाधीश अध्यक्ष सुदर्शन देव भट्ट, मान्य न्यायाधीश उमेश कोइराला र विदुर कोइरालाको इजलासबाट यो प्रतिवादीहरूलाई चाहिँ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि यी प्रतिवादीहरू दिपक भट्ट र सुलभ अग्रवाललाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी विशेष अदालत नियमावली 2080 को नियम 30(1) बमोजिम थुनुवा पुर्जी दिई कारागारमा पठाउने गरी आदेश भएको छ।
हजुरको परिचय?
मेरो नाम पार्वती हितान, सूचना अधिकारी, विशेष अदालत।